सीता थापा मगर एउटा कोठाभित्र रहेको हाते तानमा कपडा बुन्न व्यस्त थिइन्। उनीसँगै अर्की रन्जु राई पनि कपडा बुनिरहेकी थिइन्। हेटौंडा उपमहानगरपालिकाले सिपमूलक तालिम दिएपछि अब यहाँका महिलाहरू आफ्नै मेहनतबाट आर्थिक रूपमा सबल बन्दै गएका छन्।
नमस्कार, मेरो नाम रन्जु राई हो। म यहीँ बस्छु।
हजुरको घरै यहीँ हो?
घर चाहिँ मेरो इलाम जिल्ला हो। अहिले म यहाँ बसेको 8 वर्ष भयो।
यहाँ बस्नु भएको कति भयो? यो हेटौंडा उपमहानगरपालिका अन्तर्गत उद्यमी बन्न यहाँ तयार भएको जस्तो देखिन्छ। ट्रेनिङ सिक्दै हुनुहुन्छ कि वा यो सिकिसक्नुभयो?
हजुर,
के सिक्नुभयो, कति समय लाग्यो सिक्न?
सिकिसकेको हो मैले। सिक्नलाई 1 महिना लाग्यो मलाई। मैले चाहिँ पछ्यौरा, हाफसल यो ढाका अन्तर्गत चाहिँ अनि साडी 3टा कुराहरू चाहिँ बनाउनलाई हजुर सिक्यो।
बनाउन सिक्नुभयो। त्यसका लागि तपाईँले के सेवा सुविधा पाउनुभयो, आफूले कति खर्च गर्नुभयो, महानगरपालिकाले के सहयोग गरिदियो?
त्यसको लागि सेवा मैले चाहिँ खर्च गर्नु परेन। नगरपालिका अन्तर्गत नै हामीलाई यातायात खर्च चाहिँ दिनुभएको थियो।
अहिले रोजगारीमा हुनुहुन्छ?
हजुर।
कति कमाइन्छ, के छ अवस्था?
मैले अब यो चाहिँ पुरै टाइम चाहिँ दिन भ्याउँदैन, अरू काम पनि हुन्छ, त्यही भएर अब पार्ट टाइम जस्तै हजुर गर्छु।
पार्ट टाइम काम गर्नुहुन्छ, अरू घरको कामहरू हेर्नुपर्छ।
अरू हजुर त्यस्तै हो।
पार्ट टाइम गर्दा पनि पैसा अलिअलि आएको छ?
हजुर आइरहेछ। यही उद्योग अन्तर्गत नै काम गर्ने सोच छ।
नमस्कार, मेरो नाम चाहिँ सीता थापा मगर हो।
कहाँ बस्नुहुन्छ, के
म चाहिँ यही हेटौँडा हाम्रो नगरपालिका हेटौँडा कमाने 8मा बस्छु। म साडी बुन्दैछु सर। यो हामीहरूले सुरु गरेको चाहिँ हामीहरूलाई जब हामीलाई यो हेटौँडा नगरपालिकाले चाहिँ उपनगरपालिकाले हामीहरूलाई ट्रेनिङ दिन थाल्नुभयो, अनि त्यसपछि हामीले सिक्यौँ। अनि ट्रेनिङमा कसरी जोड्यो भनेदेखि अब हामीहरूलाई नगरपालिकाले वडा वडामा ट्रेनिङ दिनुभएको थियो।
ट्रेनिङमा चाहिँ कसरी जोडिनु भयो?
अनि त्यो ट्रेनिङमा हामी चाहिँ सहभागी भयौँ। अनि पहिला बेसिकको सिक्यौँ। अनि बेसिकमा सिक्दाखेरि हामीहरूले हाफ सल, अनि त्यसपछि खादा, रुमाल, अनि फुल सलसम्म सिकाउनु भयो। अनि फेरि बेसिक सिक्नलाई त मलाई टाइम लागेन, हामीहरूलाई 2 महिनाको ट्रेनिङ थियो।
कति समय लाग्यो बेसिक सिक्न?
2 महिनाको ट्रेनिङमा मैले चाहिँ एक हप्तामै सिक्न सकेँ। अनि त्यसपछि त्यहाँबाट अनि फेरि एक हप्ता 2 महिनाको बेसिकको ट्रेनिङ सकाएपछि त्यहाँबाट फेरि एडभान्सको मैले चाहिँ ट्रेनिङ लिएँ। अनि एडभान्सको ट्रेनिङ लिएपछि त्यहाँबाट चाहिँ अनि फेरि मैले चाहिँ साडीहरू, कोटको कपडाहरू, अनि यस्तो वास्कोटको कपडाहरू, हामीहरूको अब ल्याङ्गाहरू, अब हरेक सबै सामान चाहिँ हामीहरूले बनाउँछ।
लगभग सबै बनाउन जान्नु भएको छ?
हजुर, अहिले सबै सक्छु र पनि। अनि त्यसपछि मैले चाहिँ ट्रेनर पनि भइसकेको छु अहिले चाहिँ।
ए हजुर आफै ट्रेनर भइसक्नुभयो?
हजुर सर, धेरै परिवर्तन भएको छ सर। अब पहिला सुरुमा चाहिँ हामीहरूलाई अब 1-2 पैसा रुपियाँ माग्दाखेरि पनि घरको परिवारसँग चाहिँ हामीहरूलाई 1 रुपियाँ दिनुहोस् न, हामीलाई यस्तो किन्नु पर्यो भनेर हात थाप्नु पर्थ्यो भने आज हामीले थाप्नु परेको छैन सर, थाप्नु परेको छैन। अनि त्यसपछि हामीहरूले आफैले बुन्छौँ, आफैहरूले चाहिँ अब यो उत्पादन गरेर अनि त्यसपछि अब हामीहरूलाई चाहिँ काम पनि रोजगार पनि दिनुभएको छ र हामीहरूले गरिराखेको पनि छौँ। अनि अब हामीहरूलाई धेरै सहज भएको छ।
अझ के गरिदियो भने अझ राम्रो होला?
हामीहरूले जति उत्पादन गर्छौँ सर, उत्पादन गरेको सामानहरू चाहिँ बजारमा चाहिँ अझै हामीहरूलाई बेचबिखन गर्नको लागि उहाँहरूले सहयोग गरिदिनु भयो भने अझै धेरै खुसी हुने थियौँ। र अनि त्यसपछि अब हामीहरूलाई चाहिँ अझ मनमा चाहिँ अझ लाग्थ्यो सर।
काम गरौँ गरौँ लाग्थ्यो आफै।
ट्रेनिङ चाहिँ मैले अब अहिले लगभग लगभग मैले 10 नम्बर वडामा नै दिएको थिएँ। अनि त्यसपछि 4 नम्बरमा दिएँ। अब मेरो 6 गतेबाटदेखिबाट 8 नम्बरमा छ 20 जनाको।
के के सिकाउनु भएको छ ट्रेनिङमा?
ट्रेनिङमा मैले अहिले खादा, हाफ सल, फुल सल हाम्रो बेसिकको भइरहेछ। अब एडभान्सको चाहिँ साडीहरूको कपडा चाहिँ अब हुन्छ सर, अहिले 6 गतेदेखिबाट सुरु हुन्छ।
महिला दिदीबहिनीहरू कतिको सहभागी हुनुहुन्छ ट्रेनिङमा?
धेरैजना रुचि गर्नुहुन्छ, धेरैजना हुनुहुन्छ। मैले चाहिँ यो ढाकाको नभइकन चामलको बोराहरू खेर गएको हुन्छ नि सर, हो त्यसको चाहिँ ब्याग पर्सहरू सिकाउँछु। मकैको खोस्टाहरू त्यो बढी खेर गइराखेको हुन्छ, अनि त्यस्तोकोहरू मैले सिकाउँछु। अनि जति जङ्गलमा फुलहरू फुलेर चाहिँ गइराखेको हुन्छ नि सर, त्यो फुलहरू टिपेर चाहिँ मैले चाहिँ त्यसलाई सुकाएर साथी दिदीबहिनीहरूलाई चाहिँ ल यसरी चाहिँ बाटेको धुपहरू नि बनाउनु हुने रहेछ भनेर चाहिँ त्यस्तो त्योहरू पनि बनाउँछु सर।
त्यो पनि सिकाउनु भएको छ। ओके, धेरै राम्रो लाग्यो।
हजुर सर, सल्लाह सुझावहरू चाहिँ दिइरहेको छु सर। हजुर।
यो कसरी बन्छ अलिअलि भनिदिनु न, हेरौँ कस्तो कसरी बन्दो रहेछ।
ए सर, यसलाई यो हाम्रो यो यसलाई कोका भन्छ सर। अनि यो तल मुनिको हाम्रो प्याटर्न हुन्छ। यो दुईवटा गोडाले चाल्नुपर्छ सर। पहिला यो राइट साइडको गोडाले टेक्दाखेरि यो क्रस हुन्छ। अनि यो चाहिँ सटल हो सर। यो सटलमा चाहिँ हाम्रो यो धागो राखिन्छ। अनि त्यसपछि अब धागो राखेपछि यसरी हुन्छ सर। यसो गरेर यस्तो गएपछि अनि फेरि सर यसलाई अब यो यसरी हामीहरूको चाहिँ यस्तो गरेर यो राइट साइड भयो, अब लेफ्ट साइडको यस्तो गरेपछि यो बन्द हुन्छ सर। अनि फेरि
झऱ्यो।
झरिन्छ
ओके।
अलिकति क्रस मिलेन भने चाहिँ हामीहरूको यस्तै हुन्छ सर। अलिकति यसलाई यस्तो गरेर फेरि यता ल्याउनुपर्छ सर, यता यता लिएर आएर यसरी फेरि ठोक्ने, फेरि दाहिने गोडा चाल्ने, फेरि यस्तो गर्ने, फेरि हामीले के मिलिरहेको छैन यहाँ, यसो गरेर फेरि दाहिने यता लिएर लगेर त्यसपछि फेरि यसलाई फेरि यसो गरेर यसो ठोक्नुपर्छ सर। यो ठोक्ने, यो ब्यालेन्स मिलेन भने हामीहरूको यो धागो अल्झिन्छ सर, यसो गरेर। अनि फेरि यसलाई यसो गरेर स्वाट्टै यता लिएर गएर यता लग्ने, फेरि यसरी लिएर आएपछि यसरी फेरि क्रस गरेर फेरि ठोक्ने सर। यसरी ठोकेपछि चाहिँ यसरी कपडाहरू बन्दै जान्छ। अनि त्यसपछि अब हामीहरूको चाहिँ यस्तो धागोहरू हुन्छ सर, यो धागोहरू यस्तो धागोहरू हुन्छ, यस्तो यो धागोहरूलाई चाहिँ यसरी धागोहरू यसरी राखेर सर हामीहरूले चाहिँ यसरी अब कुन बुट्टा राख्ने, यसलाई धागो गन्नुपर्छ सर। यो यस्तो कपडाको यो रेसा रेसा चाहिँ यसरी गन्नुपर्छ। अब यो यसो गरेर 3वटा 5वटा अब कुन बुट्टा राख्ने, ब्लेड बुट्टा हुन्छ, लाली गुराँस बुट्टा हुन्छ, जिगज्याग हुन्छ, हरेक किसिमको बुट्टा हुन्छ। अब बुट्टालाई चाहिँ यसो गरेर हामीहरूले अब यो साडीको पात बनाउँछौँ सर। पात बनाउँदाखेरि चाहिँ अब हामीले इन्ची टेपले नाप्छौँ अथवा हामीहरूले चाहिँ यसरी गन्छौँ सर। गनेर चाहिँ हामीले चाहिँ अब 12वटा 15वटा कतिवटा राख्नुपर्छ, यसो गरेर राख्ने, बुट्टा गनेर यसरी राख्नुपर्छ। यसरी राखेपछि फेरि के हुन्छ त, फेरि यताबाट चाहिँ हामीहरूले अर्को गोडा क्रस गरेर यसलाई यस्तो गरेर एकचोटि यो यसलाई चाहिँ हामीले कोका कङ्गी भन्छ हत्ता, यसलाई चाहिँ यसो गरेर तानेपछि चाहिँ अनि फेरि यो लक हुन्छ। फेरि यसलाई अब यो लक भइसक्यो नि सर, यो ब्लक भइसक्यो। अनि त्यसपछि अब फेरि हाम्रो दाहिने गोडा चालेपछि अब फेरि यसलाई चाहिँ अब हामीले यो जस्तो पहिलाको यो हाम्रो 10वटा 12वटा थियो भने फेरि यसलाई अब 6वटा थप्नु भने फेरि यताको 6वटा बढी गन्नुपर्ने हुन्छ। गनेर अनि फेरि यसरी बुट्टा हामीहरूले चाहिँ यसरी बुट्टा यसरी लिएर जाँदै जाँदै चाहिँ अनि त्यहाँबाट चाहिँ हामीहरूले चाहिँ हाम्रो कपडाको बुट्टाहरू यसरी चाहिँ यसरी बन्दै जान्छ सर। यस्तो गरेर यस्तो गरेर कपडाको बुट्टा बन्दै जान्छ।
उनीहरू मात्र होइन, उनीहरू जस्तै ठूलो समूहले हेटौंडा उपमहानगरपालिकाको सहयोगमा कपडा बुन्ने तालिम लिएर रोजगारीको बाटो समातेका छन्। महिलाहरूलाई तालिमदेखि बजारसम्म पुर्याउन सक्रिय भूमिका खेल्दै आएकी छिन् गीता मैनाली।
म पनि उद्यमी हो। म चाहिँ विगत 20 वर्षदेखि विभिन्न विधामा आफू ट्रेनर पनि छु र अनि मैले पालिकाहरू विभिन्न सङ्घ संस्था समन्वयबाट ट्रेनिङ पनि आफू दिन्छु होइन। म सिटिइभिटीको एसेसर म्यानेजर पनि हो। अनि अहिले चाहिँ हाम्रो जस हेटौँडा उपनगरपालिकामा हाम्रो मेयर साहब आइसकेपछि, नगर प्रमुख आइसकेपछि हामीले चाहिँ विभिन्न विधामा जस्तो अहिले 15वटा चाहिँ विधाहरूमा तालिम दिएर अनि तालिम पश्चात तालिम मात्रै दिएर त्यसलाई तालिमको मात्रै उसमा नराखेर चाहिँ हामीले चाहिँ तालिम पश्चात उहाँहरूलाई काम जसले चाहिँ आफ्नो प्रविधिहरू उपलब्ध गराउन सक्नुहुन्न प्रविधिहरू उपलब्ध गराइदिने र अनि काम पनि पछि अब यसको बजारीकरणको पनि त सुनिश्चित हुनु पऱ्यो नि त। तालिम मात्रै ठुलो कुरो होइन, सामानहरू मात्रै उपलब्धि भएर नि भएन। अनि अहिले चाहिँ तत्कालै हेटौँडा नगरपालिकाले चाहिँ भाडामा कोसेली घर, हेटौँडा कोसेली घर भन्ने सञ्चालन गर्दै आएको छ र त्यसको पनि हाम्रो जाल्पादेवी उद्यमीले चाहिँ एउटा भोलिन्टरी भूमिका कोअर्डिनेसन गर्ने, उद्यमीहरूको सामान राखिदिने ल्याइदिने त्यस्तो भूमिका गर्दै आएको छ। अहिले चाहिँ रिसेन्ट हामी चाहिँ अहिले हेटौँडा उपनगरपालिका 10 नम्बर वडा कार्यालयनेरि नै हामीले चाहिँ कोसेली घर भनेर हेटौँडा उपनगरपालिकाले चाँडै सञ्चालन गर्दैछ।
मैनालीले पछिल्ला 2 दशकदेखि यही पेसामा जीवन अर्पण गरेकी छिन्। हेटौंडा उपमहानगरपालिका अन्तर्गत रहेर कस्तो कस्तो ट्रेनिङहरू चाहिँ महिला उद्यमीहरूले विशेष गरी पाउनु भएको छ?
हजुर हजुर। अहिले विशेष गरी त हामीले चाहिँ स्थानीय स्रोत साधनलाई नै प्रयोग गर्नुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। जस्तो हाम्रो हजुरलाई मैले अहिले माथि देखाइदिन्छु त्यो प्रडक्टहरू, जस्तो खोस्टाहरू जुन हाम्रो त्यत्तिकै वेस्टेज भएर गएको छ, त्यस्तो खोस्टाहरूबाट चाहिँ विभिन्न विवाह समारोह उत्सवहरूमा उपलब्ध हुने बुकीहरूदेखि लिएर विभिन्न फ्लावर्सहरू र त्यस्तो, अनि थाकल हुन्छ नि हाम्रो घाँस, पहिला पहिला हाम्रो गाउँघरमा चाहिँ त्यसले चाहिँ खर छाउँथे, खर भने जस्तै एउटा थाकल, त्यस्तो थाकलबाट चाहिँ हामीले ब्याग ह्याटहरू त्यसका विभिन्न परिकार जस्तो जस्तो अर्डर त्यसरी ह्याटहरू छ। अनि जस्तो अब खाद्यान्न सामग्री जस्तो गुन्द्रुकहरू पनि बनाउनलाई तालिम दिने अनि प्लस उहाँहरूलाई अनुज्ञापत्रहरू लिनको लागि पनि हामीले पालिकाले तथा हामीले कोअर्डिनेटर गरेर गरिदिने, त्यसपछिबाट बजारीकरण पनि व्यवस्था गरिदिने गरेर यस्तो थुप्रै सामानहरू छ। हजुरहरूलाई मैले माथि लगेर सबै त्यो प्रडक्टहरू देखाउँछु।
उनीहरूको टिमले हेटौँडामै कोठा भाडामा लिएर ढाका लगायत विभिन्न प्रकारका कपडा उत्पादन गरिरहेका छन्। ढाका कपडासँगै खेलौना, थैली, खोस्टाबाट बनेका आकर्षक फुलहरू, ब्याज, माला र खादा लगायतका सामग्री पनि उनीहरूले उत्पादन गर्दै आएका छन्। खास गरी खेर गएका वस्तुबाट बनाएका सुन्दर सामग्रीहरूले सबैको ध्यान तान्न थालेको छ। हेटौँडामै उत्पादित सारी, ब्लाउज, स्वेटर, टोपी र पन्जा जस्ता सामग्रीले महिलाहरूलाई आत्मनिर्भर बनाउँदै लगेको छ। खेर जाने थाकल, खोस्टा लगायतका सामग्रीहरूलाई पुनः प्रयोग गरी आकर्षक झोला, ब्याग, फुल बनाउन समेत गीता मैनालीको टिम सक्रिय देखिन्छ। यी उत्पादनहरूको प्रचार प्रसारमा हेटौंडा उपमहानगरपालिकाले पनि उत्तिकै साथ दिएको छ। मेयर मीना कुमारी लामा स्वयं महिलाहरूले उत्पादन गरेको सामानको बजार व्यवस्थापनमा अग्रसर छिन्। उनी महिलाहरूले उत्पादन गरेका सामग्री नै लगाएर पालिकाको कार्यालयमा जान्छिन्, अरूलाई पनि तिनै सामग्री लगाउन प्रोत्साहन गर्छिन्। तालिम मात्र नभई बजारसम्मको पहुँच सुनिश्चित गर्दै उपमहानगरपालिकाले महिलाहरूलाई स्वावलम्बी बनाउने लक्ष्य लिएको छ। महिलाहरूलाई स्वावलम्बी बनाउन हेटौंडा उपमहानगरपालिकाले सिप सिकाउनेदेखि बजारको व्यवस्थापन गर्ने सम्मका काम गरेको देखिन्छ। अन्य पालिकाहरूले पनि यसरी नै सिप सिकाएर श्रम, सिप र बजारको व्यवस्थापन गरे नेपालमा रोजगारी बढ्ने थियो कि?